के तपाईले आफ्नो घर आफै बनाउने सोच्नु भएको छ? एकदम राम्रो सोच्नु भएको छ। यदि तपाई अब इन्जिनियर हो, यही निर्माण सम्बन्धी तपाईलाई ज्ञान छ भने चाहिँ तपाईले आफ्नो घर आफै बनाउँदा राम्रो हुन्छ। तर यदि अब तपाई इन्जिनियर होइन र तपाईलाई यो निर्माण सम्बन्धी केही जानकारी छैन, तै पनि म आफै बनाउने सोच्नु भएको छ भने चाहिँ तपाई आफू डाक्टर होइन, तर तपाईले कुनै एउटा मुटु अपरेसन गर्ने युट्युबबाट सिकेर अथवा अरूसँग बुझेर मुटुको अपरेसन गर्छु भने जस्तै हो। किनकि अब इन्जिनियरहरूले 4 वर्षसम्म यही पढेको हुन्छन्, पछि अब प्लस 4 वर्ष चाहिँ यही फिल्डमा काम गरेर बल्ल घर बनाउन थालेको हुन्छन्। त्यही पनि उनीहरूले गर्दा पनि केही मिस्टेक आएको हुन सक्छन्। तर तपाईलाई अब पहिला कुनै घर बनाएको अनुभव हुँदैन, जसले गर्दा तपाईलाई चाहिँ थप समस्या पर्छ। र अब तपाईले चाहिँ कुनै एउटा कन्ट्र्याक्टर हायर गरेर उसलाई लेबरको ठेक्का दिने यस्तो जिम्मा दिनुभयो भने र बिचमा अब यदि केही गरी कन्ट्र्याक्टरसँग तपाईको झगडा परेर तपाईले अब नयाँ ल्याउनु पर्यो भने चाहिँ अब जुन त्यो नयाँ आएको कन्ट्र्याक्टर हुन्छ, केही त्यो तपाईको घरमा प्रब्लम आयो भने चाहिँ सब पहिलाको ठेकदारले गर्दा अथवा पहिलाको कन्ट्र्याक्टरले गर्दा भनेर सब दोष चाहिँ पहिलाकोलाई दिन्छ। र त्यस्तै अब घर बनाउनलाई 2-4 दिन तातिएर त हुँदैन। अब तपाईले 7-8 महिनासम्म अफिसको बिदा लिएर फुल टाइम यही घर बनाउनलाई तपाईले आफ्नो समय दिन सक्नुहुन्छ त? र त्यस्तै अब घर बनाउँदा जुन यो स्ट्रक्चर बनाइसकेपछि त्यसमा फिनिसिङको काम हुन्छ, त्यस्तै अब इलेक्ट्रिक वायरिङ, प्लम्बिङ, पेन्टिङ, पुटिङदेखि अन्य यो अब सयौँ यो कामहरू हुन्छ। यस्तो बेलामा 20 थरी कामको लागि तपाईँ 30 थरी मान्छेसँग डिल गर्नुपर्ने हुन्छ। र त्यस्तै अब यी काम गर्दा चाहिँ के के सामान युज हुन्छन् यसको बारेमा पनि बुझ्नलाई तपाईँलाई असम्भव नै हुन्छ। र त्यस्तै अब यी सामान ल्याउँदा अब तपाईँले एउटा मात्र घर बनाउँदा तपाईँले अब डिस्काउन्ट पाउने हुँदैन। अब कम्पनीहरूले ल्याउँदा त उनीहरूले धेरै घर बनाइराखेको हुन्छन्, त्यस्तो गर्दा उनीहरूले सस्तोमा ल्याउने सामान तपाईँ चाहिँ महँगोमा पर्नुहुन्छ। त्यसैमाथि अब तपाईँ ठगिने चान्स पनि हुन्छ। र त्यसै गरी अब तपाईँले आफ्नो घर बनाउँदा कुन सामान कति लाग्छ यो सम्पूर्ण सामग्रीको चाहिँ क्यालकुलेट एक्ज्याक्ट गर्न सक्नुहुन्न, जसले गर्दा काम गर्दा गर्दै त्यहाँ सामान नपुग्ने अथवा चाहिँ धेरै वेस्टेज जाने र त्यो वेस्टेजलाई पनि तपाईँले आफूले म्यानेजमेन्ट गर्न नसक्ने यस्तो खालको समस्या चाहिँ तपाईँले भोग्नुपर्ने हुन्छ। र त्यस्तै अब घर बनाउँदै जाँदा कुन कामलाई कति महत्त्व दिने, अब कुनमा कति खर्च गर्ने, बजेटको सही डिस्ट्रिब्युसन कसरी गर्ने, यस्तो बारेमा चाहिँ तपाईँलाई जानकारी नहुन सक्छ। त्यसका साथै अब घर बनाउँदै जाँदा तपाईँलाई कागजी प्रक्रिया अनि मापदण्ड, त्यस्तै अब त्यहाँको बिल्डिङ कोड्सहरू, रेगुलेसन यसको बारेमा तपाईँलाई जानकारी हुँदैन, जसले गर्दा अब तपाईँको घर निर्माणको काम हुन्छ जुन त्यसको समय पनि अब लम्बिने नै भयो। त्यसैले अब तपाईँ आफ्नो घर आफै बनाउने सोच्दै हुनुहुन्छ भने कि त यी सबै कामको बारेमा चाहिँ तपाईँले आफैलाई ज्ञान हुनु पर्यो अथवा तपाईँले चाहिँ कुनै एउटा जिम्मेवार टिमलाई चाहिँ खोजेर उसलाई जिम्मा दिन सक्नुहुन्छ।